कुलमान घिसिङ चितवनको गरिब चेपाङ बस्तीमा गएर बत्ती बाल्दै हुनुहुन्थ्यो। उहाँले त्यो प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो अब नेपाल र गाउँ गाउँ सबै लोड सेडिङ मुक्त। उहाँ जतिखेर तपाईँको 71 सालमा 73 सालमा उहाँ निर्देशकको रूपमा आउनुभयो, त्यतिखेर जम्मै 59% नेपालीहरूले बत्ती बाल्न पाउँदा रहेछन्। जब उहाँ आउनुभयो नि, अहिले 90% प्लस नेपालीहरूको घर घरमा बत्ती पुगेको छ। के यो अन्याय गर्नुभयो उहाँले? 99%। के यो गल्ती गर्नुभयो, अन्याय गर्नुभयो? नेपाली जनताको निम्ति गरेको होइन। हामीलाई थाहा छैन ऊर्जा मन्त्रीको चरित्र के हो, क्यारेक्टर के हो भन्ने कुरो। तपाईँको यस्तो भ्रष्ट मन्त्रीलाई पालिरहने त्यो पार्टीमाथि पनि प्रश्न उठ्न सक्छ। किनभने प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ भन्ने नेपाली काङ्ग्रेस माथि पनि यो प्रश्न उठ्न सक्छ। किनभने यस्तो भ्रष्ट मन्त्रीलाई, यस्तो नालायक मन्त्रीलाई त्यहाँ किन राखिरहन्छ र पार्टीले पनि उसलाई सहयोग गरेर यो चाहिँदो नचाहिँदो निर्णयहरू गर्न सहयोग गर्छ। हिजो मैले सुन्दै थिएँ, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले बोल्दै हुनुहुन्थ्यो। उहाँको त अब उखन तुक्कामा त उहाँलाई कसैले जित्दैन, तपाईँहरूलाई थाहा छ। उहाँले एउटा चाहिँ प्रमिथसको एउटा चाहिँ पुरानो तपाईँको चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुन चाहिँ खण्ड काव्यको कथा उहाँले भन्दै हुनुहुन्थ्यो क्या। उहाँले के भन्दै हुनुहुन्थ्यो भने देवताको पनि देवता मध्येकै एउटा देवता चाहिँ माथि चाहिँ नै स्वर्गबाट चाहिँ अब उहाँ त सबै कुराको सुविधा हुन्थ्यो, उज्यालो थियो, अनि यहाँ चाहिँ तपाईँको अँध्यारो थियो पृथ्वीमा। अनि पृथ्वीमा चाहिँ उहाँले सूर्य चोरेर ल्याएर चाहिँ उज्यालो बनाएको अरे र उहाँलाई चाहिँ कारवाहीको रूपमा चाहिँ कहाँ कता चाहिँ के अरे जीवनभरि चेपिएर चाहिँ मर्ने सजाय दिएको थियो अरे, बस्नुपर्ने सजाय दिएको थियो अरे। अनि कुलमानले के चिम बोकेर आएको हुन् भनेर उनले भन्नु, मलाई हाँस उठ्यो, साह्रै हाँस उठ्यो। मलाई यतै हाँस उठ्यो, उहाँले चिम बोकेर आएको होइन, केपी ओलीले चिम बोकेर आएको होइन।
पहाड उठेको छ, तराई उठेको छ, आन्दोलन उठेको छ, यो देशमा आगो बलिरहेको छ। विगत केही दिन अगाडि भर्खरै मात्रै नेपाल सरकारका केही भ्रष्ट मन्त्रीहरूले, केही थान भ्रष्ट मन्त्रीहरूको निर्णयले उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिसके पछाडि आज हामी आन्दोलनमा छौँ, आज हामी सडकमा छौँ। हामी नेपाली जनताले भनिरहेका छौँ कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर्नुपर्छ। कुलमान घिसिङको केही महिना पछाडि कार्यकाल पूरा हुँदैछ। यो 4 महिना पर्खिन नसक्नुपर्ने कारण के थियो? कुलमान घिसिङले उद्योगीहरूसँग उठाउनु पर्ने जुन 52 अर्ब बक्यौता छ, यो उठाउन खोज्दाखेरि नेपाल सरकारले रोक्नुपर्ने कारण के थियो? यसबाट बुझिन्छ कि यो देशका शासकहरू, चाहे त्यो नेपाली काङ्ग्रेसको किन नहोस्, चाहे त्यो नेकपा एमालेको किन नहोस्।
भ्रष्टाचारै भ्रष्टाचार, खरबौं भ्रष्टाचार गरेका छन्। त्यही भ्रष्टाचार गरेर चाहिँ कमाएको पैसा सम्पत्तिलाई जफत गरेर यो देशलाई समृद्ध बनाउन सकिन्छ। चिनिया जस्तो तपाईँको अर्थतन्त्रमा अगाडि बढाउन सकिन्छ, कृषि उत्पादन गर्न सकिन्छ। त्यसकारणले यो खरबौं नेपालमै पैसा छ, कहीँ गएको छैन। तपाईँको केही पैसा चाहिँ कम्बोडियामा लुकाइएको छ, केही अरब नेपालमा भ्रष्टाचार गरेर कोही अचल सम्पत्ति किनेर राखेका छन्। यसलाई तत्काल जफत गरेर यस्तो खालको नेपालमा सरकार चाहिन्छ कि यी सम्पूर्ण सानादेखि ठुला भ्रष्टाचारीहरूलाई जेल हाल्न सके, त्यो सम्पत्ति जफत गर्न सके, विदेशमा लगेर खरब खरब चाहिँ लुकाएको ब्याङ्कमा लुकाएको पैसालाई नेपालमा फिर्ता गर्न सके, चिनिया जस्तो हाम्रो देश पनि तपाईँको अर्थतन्त्रमा अगाडि बढ्न सकिन्छ, सक्छौँ भन्ने कुरा राख्दै यो आन्दोलन हाम्रो जारी रहनेछ। जबसम्म कुलमान घिसिङलाई पुनर्बहाली गरिन्न तबसम्म यो आन्दोलन जारी रहनेछ भन्ने भनाइ कुरा राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु।
ज्यू, यस सङ्घर्ष समितिको संयोजक मानध्वज मोक्तानज्यू लगायत आजको कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट राजनीतिक पार्टीबाट उपस्थित हुने महानुभावहरूमा मेरो तर्फदेखि र आदिवासी जनजाति महासङ्घको तर्फदेखि सेवा नमस्कार भन्न चाहन्छु। यो सबै वक्ताहरूले बोलिसक्नु भएको छ र वास्तविकता के भएको, के हो, के हो, के होइन भन्ने कुरा समग्र देशमा सबैमा अवगत भइसकेको कुराहरू छ। त्यसैले गर्दा लामो बोल्न चाहदिनँ। 18 घन्टाको लोड सेडिङ, काली लाग्दो लोड सेडिङ हटाउने देशको लागि, जनताको लागि, कुनै व्यक्ति, पार्टी, जातिको लागि होइन। कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै पनि सरकारले षड्यन्त्रपूर्वक उहाँलाई हटाउने काम भयो। रातारात एउटा व्यक्ति, एउटा कर्मचारीको पछाडि चाहिँ सारा सरकार मन्त्रीहरू लागेर चाहिँ उहाँलाई हटाउने कामहरू हो। यसमा हाम्रो आदिवासी जनजाति महासङ्घको घोर आपत्ति, घोर भर्सना छ र यस्तो किसिमको सरकारको अनैतिक कामलाई र यो षड्यन्त्रपूर्वक कामलाई जहिले पनि आदिवासी जनजाति महासङ्घले आन्दोलन गर्नेछ, यसको विरुद्धमा गर्नेछ, विरुद्धमा लाग्नेछ र भोलिको दिन पनि यस किसिमको कुलमान घिसिङलाई चाहिँ जुन पुनर्बहाली।